नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमाले पार्टीप्रति जनलहर सिर्जना भएकाले स्थानीय तहको निर्वाचन सुनिश्चित रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समृद्धिको यात्रामा कतै पनि नअल्मलिकन अगाडि बढ्न आग्रह। झापा प्रहरीद्वारा लागु औषधसहित 7 जना युवालाई झापाको विभिन्न स्थानबाट पक्राउ। लागु औषध कारोबारमा बझाङ र बाराका युवा सक्रिय। बुधबार सुनको भावमा नयाँ रेकर्ड, प्रति तोला 1,05,500 रुपियाँ कायम। मास्टर सूर्य चक्रबहादुर पालुङ्वाको 88औं जन्मजयन्ती एवं सम्मान तथा छात्रवृत्ति वितरण कार्यक्रम बुधबार सम्पन्न। यासेली युङहाङ नगद सहितले सम्मानित। धनकुटामा उत्पादन हुने नरिवल बिस्कुट धनकुटाको पहिचान बन्दै कोसेलीको रूपमा परिचित। सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या हुन थालेपछि कुकुरको बन्ध्याकरण सुरु, एक सातासम्म बन्ध्याकरण गरिने। र धरानमा बुधबारदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीप्रति जनलहर सिर्जना भएकाले स्थानीय तहको निर्वाचन सुनिश्चित रहेको बताउनु भएको छ। एमाले जिल्ला कमिटी मोरङको आयोजनामा रङ्गेलीमा आयोजना गरेको तराई मधेस बृहत जनसभालाई सम्बोधन गर्ने क्रममा उहाँले एमालेप्रति जनलहर भएको बताउनुभयो। एमाले भित्रको घुसपैठले पार्टी सरकार विस्थापित भएको बताउनुहुँदै अध्यक्ष ओलीले पार्टीमा गलत काम गर्नेहरू चिनिएकाले उनीहरूलाई जनताले ठेगान लगाउने बताउनुभयो। उहाँले समृद्धिको यात्रामा कतै पनि नअल्मलिकन देशव्यापी रूपमा लाग्ने विश्वास दिलाउनुभयो। अध्यक्ष ओलीले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने भन्दै नागरिकताको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। झापा प्रहरीले लागु औषधसहित 7 जना युवालाई झापाको विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। मंगलबार वडा प्रहरी कार्यालय भद्रपुर र सशस्त्र प्रहरी बल बीओपी भद्रपुरको टोलीले 4 जना युवालाई भद्रपुर नगरपालिका 5बाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बारा निजगढ नगरपालिका 9 का 26 वर्षीय प्रकाश खुलाल, बझाङ सुरमा गाउँपालिका 3 का 22 वर्षीय सञ्जय बोहरा, झापा बिर्तामोड नगरपालिका 9 का धनसिंह राजवंशी र रोशन शिवालाई पक्राउ गरेको हो। खुलाल र बोहराको साथबाट नाइट्राजेपाम 450 ट्याब्लेट, ट्रामाडोल 16 क्याप्सुल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी एवं प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। त्यस्तै राजवंशी र शिवाको साथबाट डाइजेपाम 36 एम्पुल, फेनारगन 29 एम्पुल, लुपिजेसिक 37 एम्पुल बरामद गरिएको छ। उनीहरूलाई झापा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै मंगलबार नै झापा अर्जुनधारा नगरपालिका 11बाट प्रदेश 101 002 ह 101 नम्बरको अटो टेम्पू जाँच गर्ने क्रममा लुपिजेसिक 200 एम्पुल, एभर्ट 200 एम्पुल, डाइजेपाम 200 एम्पुल र नाइट्राभेट 300 ट्याब्लेट सहित 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा अटो चालक झापा भद्रपुर 1 का 23 वर्षीय सुमन मिश्र, अटोमा सवार सोही ठाउँका 27 वर्षीय युगल खत्री र 24 वर्षीय शङ्कर लिम्बू रहेका छन्। अटोको सिटमुनि लुकाएर ल्याउँदै गरेको अवस्थामा लागु औषध बरामद गरिएको हो। उनीहरूलाई पनि जिल्ला अदालत झापाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको डीएसपी पाठकले जानकारी दिनुभयो। बुधबार सुनको भावले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार प्रति तोला 1,05,500 रुपैयाँ कायम भएको छ। मंगलबार 1,03,000 रुपैयाँ रहेको थियो। 2077 साउन 23 गते प्रति तोला 1,03,500 रुपैयाँमा सुनको कारोबार भएको थियो। यसपटक भने युक्रेनमाथि रुसको आक्रमणका कारण सुनको भाउ आकाशिएको जनाइएको छ। युक्रेनमाथि भएको आक्रमणलाई लिएर रुसमाथि अमेरिकाले पेट्रोलियम पदार्थको आपूर्तिमा प्रतिबन्ध लगाउने भएपछि सुनको मूल्य बुधबार थप बढेको व्यवसायीको भनाइ छ।
यसअघि सुनको मूल्य स्थिर रहेको थियो। मास्टर स्वर्गीय चक्रबहादुर पालुङ्वाको 88औं जन्मजयन्ती एवं सम्मान तथा छात्रवृत्ति वितरण कार्यक्रम बुधबार सम्पन्न भएको छ। चक्रबहादुर पालुङ्वा फाउन्डेसन धरानले होटल पूर्वी स्टारमा कार्यक्रम गर्दै कलाकार, सङ्गीतज्ञ तथा सांस्कृतिक क्षेत्रमा कार्यरत यासेली योङहाङलाई सम्मानित गरिएको छ। कार्यक्रममा स्वागत मन्तव्य दिँदै सल्लाहकार केपी पालुङ्वाले बुबाको सम्मानमा हरेक वर्ष कार्यक्रम गरिँदै आएको र त्यस क्रममा यसपटक कलाकार तथा लिम्बू सांस्कृतिक क्षेत्रमा योगदान गरेका यासेली योङहाङलाई सम्मानित गरिएको बताउनुभयो।
उहाँले लिम्बू संस्कृति, लिम्बू भाषा, लिम्बू गीत सँगसँगै बहुभाषामा आफ्नो प्रतिभालाई यो मुलुकमा योगदान पुर्याउनु भएकोले गर्दा उहाँको उच्च मूल्याङ्कन गर्दै हाम्रो बहुप्रतिभाशाली सांस्कृतिक कर्मी यासेली योङहाङजीलाई सानो हाम्रो सम्मान गर्ने कार्यक्रम छ र त्यस अर्थमा उहाँलाई म यो आजको कार्यक्रममा सम्मान व्यक्त गर्न चाहन्छु।
20,000 रुपैयाँ राशि सहित सम्मान पत्रले सम्मानित गरिएको छ। त्यस्तै धरान 8 ल्याबोरेटरी माविका रोमन थापालाई गरिब तथा जेहेन्दार छात्रवृत्ति वितरण गरिएको छ। उनीहरूलाई नगद 13,005 रुपैयाँ सहितको छात्रवृत्ति प्रदान गरिएको अध्यक्ष डाक्टर योगेन्द्र पालुङ्वाले बताउनुभयो। सम्मानितहरूलाई 2078 सालका मदन पुरस्कार विजेता भगीरथ इङनाम, भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने लगायतले सम्मानपत्र तथा नगद वितरण गर्नुभएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटामा उत्पादन हुने नरिवल बिस्कुट धनकुटाको पहिचान बनेको छ। धनकुटा आउने वा बाहिरिने जो कोही पाहुनाले पनि धनकुटाको कोसेली नरिवल बिस्कुट लैजाने गरेका छन्। एक रिपोर्ट।
धनकुटामा सुरुमा धनकुटा 4 निवासी स्वर्गीय विश्वेश्वर मान श्रेष्ठले मोहन बिस्कुट उद्योगको स्थापना गरेको बताइन्छ। 2008 सालमा देब्रेबासमा चिया दोकान गर्ने विश्वेश्वर मानले ग्राहकको मागका आधारमा बजारकै माथिल्लो कोप्चेबाट भारतीय बिस्कुट ल्याएर बेच्ने गर्ने गरेका थिए। आफ्ना ससुराले सुरु गरेको उद्योग अहिले धनकुटाको कोसेली उत्पादनको थलो भएको मोहन बिस्कुट उद्योगकी सञ्चालिका निना श्रेष्ठले बताउनुभयो।
अहिले हाम्रो नरिवल, कोको, खास्ता, कुकिज, पाउरोटी, डोनट, ब्रेड, फुल केक, पिस केक, यस्तै पफ, टोस्ट, यो बिस्कुट त सबै प्रायः कोसेलीमै जान्छ। नरिवल बिस्कुट, कोको, खास्ता त प्रायः कोसेलीमै हाम्रो धेरै खपत हुन्छ।
स्थानीय स्तरमै उत्पादित दुध, घिउ र मैदा प्रयोगबाट बन्ने बिस्कुट काँचो इँटा, माटो र चिमबाट निर्मित भट्टीमा पोलेर तयार गरिन्छ। उद्योगले नरिवल बिस्कुट, खास्ता, cookies, full cake, piece cake, cocoa biscuit, slice रोटी, कुकिज, डोनट र पाउरोटी लगायत बेकरी आइटम उत्पादन गर्छ। उद्योगका उत्पादन खास गरी बिस्कुट बढी मात्रामा छिमेकी जिल्लामा खपत हुने गरेको ओम बिस्कुट उद्योगका सञ्चालक टीकाराम कटवालको भनाइ छ।
धनकुटे बिस्कुट जति पनि जान्छ नि कोसेलीको रूपमै जान्छ। कसैले पनि घरमा ल्याएर आज चाहिँ धनकुटे बिस्कुट खाजा खाऊँ न त भनेर खाएको लगभग लगभग बिरलै छ। यो चाहिँ धनकुटाबाट बाहिर कतै जाँदाखेरि के लाने त भन्दाखेरि धनकुटाको बिस्कुट छ, एउटा कोसेली हुन्छ, पहिचान हुन्छ भनेर बोक्ने गरेको पाइन्छ धेरै चाहिँ।
घरेलु तथा साना उद्योग कार्यालयका अनुसार धनकुटामा करिब 2 दर्जन बढी बिस्कुट उद्योग रहेका छन्।
सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या हुन थालेपछि कुकुरको बन्ध्याकरण थालिएको छ। मंगलबारदेखि एक हप्ता चल्ने बन्ध्याकरण शिविरमा अहिले धमाधम कुकुरको बन्ध्याकरण सुरु गरिएको हो। धरान उपमहानगरपालिका र हार्ड नेपालको संयोजनमा भएको शिविरको मुख्य उद्देश्य सामुदायिक कुकुरको संख्या घटाउन तथा कुकुरमा लाग्ने विभिन्न प्रकारका रोगहरूको नियन्त्रण गर्ने रहेको Himalayan Animals Rescue Trust HARD नेपालका सञ्चालक खगेश्वर भट्टराईले बताउनुभयो।
कुकुर र ह्युमनमा चाहिँ एकदमै क्लोज रिलेसन देख्छौँ नि हामी।
अनि अब बन्ध्याकरण गरिसकेपछि त्यो समुदायमा ती कुकुरहरू बसेपछि अरू कुकुरहरू आउनु दिएन। कुकुरको पनि आफ्नो आफ्नो टेरिटोरीहरू हुन्छ र त्यहाँ त्यो कुकुर पनि अब स्वच्छसँगले बस्छ तपाईँको। अब अहिले चाहिँ धेरै मात्रामा कुकुरको सङ्ख्या पनि भएकोले गर्दा एकदमै अनम्यानेजेबल भयो तपाईँको। म्यानेजेबल नभएकोले गर्दाखेरि चाहिँ समस्या पनि बढी छ तपाईँको। तर अब यो बन्ध्याकरण गर्दै गयो भनेदेखिको चाहिँ म्यानेजेबल पपुलेसन हुन्छ, जहाँ चाहिँ समुदायले पनि सडकमा कुकुरहरू भएको रुचाउँछन् तपाईँको।
सामुदायिक कुकुरको कारण सवारी दुर्घटना हुने तथा पैदल यात्रीलाई आवत जावतमा समेत समस्या हुन थालेपछि यसको नियन्त्रणको लागि कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिएको पशु चिकित्सक बिर्खबहादुर राईले बताउनुभयो।
हामीले स्पेसिफिक अहिले समुदाय र सडकमा रहेका चाहिँ कुकुरहरूको चाहिँ बन्ध्याकरण र रेबिज विरुद्धको खोप, यो दुईटा कार्यक्रम। यसको दुईटा उद्देश्य छ। एउटा उद्देश्य भनेको मेन उद्देश्य चाहिँ रेबिज रोगलाई नियन्त्रण गर्ने हो। यसमा चाहिँ अब दुईटा गरी गरिन्छ, एउटा खोप लाएर, रेबिज विरुद्धको खोप लाएर, अर्को चाहिँ यसको यो सडक तथा सामुदायिक कुकुरहरूको चाहिँ सङ्ख्या नियन्त्रण गरेर। यसमा सङ्ख्या नियन्त्रणमा चाहिँ हामी कुक्रममा हामीले चाहिँ यहाँ मेजर सर्जरी गरेर चाहिँ यसको चाहिँ स्थायी बन्ध्याकरण गरिराखेका छौँ।
विगत 5 वर्षदेखि कुकुर बन्ध्याकरण शिविर गरिँदै आएकोमा 2 वर्ष भने कोरोना संक्रमणका कारण गर्न सकिएको थिएन। धरान उपमहानगरपालिकाको सहयोगमा बन्ध्याकरण सुरु गरिएको हो। धरानमा 1700 भन्दा बढी सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ। किराँत राई चामलिङ खाम्बातिमको 5औं राष्ट्रिय सम्मेलन धरानमा आउँदो फागुन 28 गतेदेखि हुने भएको छ। बुधबार धरानमा पत्रकार सम्मेलन गर्दै फागुन 28 गतेदेखि 30 गतेसम्म सम्मेलन हुने भएको जनाइएको छ। पहिलो दिन भानुचोकदेखि र्यालीसहित नगर परिक्रमा गरिन लागि खाम्बातिमका अध्यक्ष युवराज राईले जानकारी दिनुभयो। उहाँले सम्मेलनमा चामलिङ थरहरूको भाषा, संस्कार, संस्कृति तथा लिपि लगायतका विषयमा छलफल गरिने बताउनुभयो।
किराँत धर्म, किराँत संस्कार, संस्कृति, चुला, मातृभाषा, चामलिङहरूको मातृभाषा अनि मुन्टुङ, चुला अनि लिपि, किराँत लिपिको प्रयोग सम्बन्धी यी विषयमा 9वटा विषयमा हाम्रो पुरै कार्यपत्र 11वटा हुन्छ हाम्रो।
नेपालका विभिन्न जिल्लाबाट प्रतिनिधि पर्यवेक्षक उपस्थित हुने जनाइएको छ। सम्मेलनको उद्घाटन प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले गर्ने आयोजकले जनाएको छ। अब खेल खबर। अन्तर्विद्यालय 3x3 Sion basketball प्रतियोगिताको महिला पुरुषको उपाधि धरान 15 को होलील्यान्ड स्कुलले जितेको छ। सियोन स्कुलको आयोजनामा मंगलबार सम्पन्न एक दिवसीय प्रतियोगितामा पुरुषतर्फ होलील्यान्डले युएनलाई 10-4 र महिलामा आयोजक सियोन स्कुललाई 11-0 अङ्कले पराजित गर्दै उपाधि जितेको हो। विजेता तथा उपविजेतालाई ट्रफी सहित कफी पब एन्ड रेस्ट्रोका तर्फबाट 500 रुपैयाँ बराबरको फुड भाउचर, मेडल र प्रमाणपत्र प्रदान गरिएको प्राचार्य सञ्जीव बान्तवाले जानकारी दिनुभयो। प्रतियोगिताको उत्कृष्ट खेलाडी पुरुष र महिलातर्फ नै होलील्यान्डकी युडी लिम्बू र इच्छा लावती घोषित भए। यसैगरी उदयमान खेलाडी आयोजक सियोन स्कुलका गौरव गुरुङ र इनु लिम्बू घोषित भए। पुरस्कृत खेलाडीहरूलाई सियोन स्कुलका अध्यक्ष खड्ग बहादुर मगर, प्राचार्य सञ्जीव बान्तवा, प्रदेश 1 बास्केटबल प्रशिक्षक विकास चामलिङ राई लगायतले पुरस्कार वितरण गर्नुभयो। 3 पोइन्ट कम्पिटिसनमा डिपो स्कुलका रिदम लिम्बू विजेता बन्दै नगद 500 रुपैयाँसहित ट्रफी प्राप्त गरे। प्रतियोगितामा धरान र तरहरा गरी पुरुषतर्फ 9 टिम र महिलातर्फ 7 टिम सहभागी बनेका थिए। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। धरानमा बुधबारदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन धरान 16 स्थित रङ्गशालाको स्टेडियममा सुरु भएको हो। राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत कराते प्रतियोगिताको उद्घाटन नगर प्रमुख तिलक राईले गर्नुभएको छ। कार्यक्रमको उद्घाटन पश्चात नगर प्रमुख तिलक राईले स्कुले भाइ बहिनीहरूले खेलकुद जीवन यही प्रतियोगिता मार्फत सुरुवात गर्ने गरेको बताउनुभयो।
लगभग 12 देखि 14, 15, 16, 17 का भाइ बहिनीहरू यो खेलकुदमा विशेष गरी सहभागी हुने गर्नुहुन्छ र कति भाइ बहिनीहरूले आफ्नो खेल जीवनको यात्रा प्रारम्भ समेत यही प्रतियोगिता मार्फत गर्ने गरेको हामी पाउँछौँ। स्कुले जीवनमा आफूलाई थाहा हुँदैन म कुन खेल क्षेत्रको लागि मेरो शारीरिक रूपमा मेरो मनोविज्ञान तयार छ भनेर थाहा हुँदैन, तर हामी यस्तै प्रतियोगिताहरूमा भाग लिँदै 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 भोलि आफूले चाहेको विधामा हामी राष्ट्रिय प्रतियोगितामा चाहिँ च्याम्पियन हुन सक्छौँ। मुलुकको लागि प्रतिको रूपमा चाहिँ अन्तर्राष्ट्रिय खेलकुद खेल्न सक्छौँ।
प्रतियोगितामा कराते, उसु, ताइक्वान्डो र कबड्डी प्रतियोगिता भइरहेको छ। यस्तै गोर्खा युनाइटेड एकाडेमीमा स्कुलमा भलिबल प्रतियोगिता हुनेछ भने डिपोर्ट स्कुलमा एथलेटिक्स प्रतियोगिता हुनेछ। कार्यक्रममा नगरकी उपप्रमुख मन्जु भण्डारीले आफूलाई राष्ट्रपति रनिङ सिल्ड भइरहँदा बाल्यकालको याद आएको बताउनुभयो।
खेलकुदको सहर यसैमा धरान। हामीले खेलकुदका पूर्वाधार सँगसँगै विभिन्न यस्ता प्रतियोगिताहरूले गर्दा पनि खेलाडीहरूलाई एउटा राम्रो मञ्च तयार भइरहेको छ। प्रतियोगिता गर्ने एउटा राम्रो मञ्च तयार भएको छ। यो खबरहरूले पनि यसमा सपोर्ट गरेको छ। हामीले ठाउँ ठाउँमा यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ। विभिन्न विधामा हामीले कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। विभिन्न विधाबाट साँच्चै खेल धरान चाहिँ खेलको सहरै हो भन्ने कुराको पुष्टि गर्नको लागि पनि हामीले हरेक विधालाई एकैसाथ अगाडि बढाएका छौँ।
प्रतियोगितामा धरान क्षेत्रभित्र रहेका सामुदायिक तथा निजी विद्यालयले भाग लिनेछन्। बुधबारदेखि सुरु भएको प्रतियोगिता 28 गते सम्पन्न हुने धरान उपमहानगरपालिकाले जनाएको छ। धरान उपमहानगरपालिकाको आयोजना तथा खेलकुद विकास समितिको संयोजनमा तेस्रो कर्मचारी मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। संघीय इकाइ प्रहरी कार्यालयको ब्याडमिन्टन कोर्टमा मंगलबार सम्पन्न प्रतियोगितामा बोइज डबलमा रामकुमार माबो र कुमार राईको जोडी च्याम्पियन बनेको छ। त्यस्तै किशोर अधिकारी र सत्यनारायण राईको जोडी दोस्रो र राजेन्द्र राई र दीपक मगर साथै रमेश राई र राजीव राईको जोडी तेस्रो बनेको छ। सोमबारबाट सुरु भएको प्रतियोगितामा महिला डबलतर्फ श्वेता राई र इच्छा मगरको जोडी च्याम्पियन बनेको हो। त्यस्तै लक्ष्मी तामाङ र एलिसा राईको जोडी दोस्रो बनेको छ। यसैगरी मिना कुलुङ र सरस्वती सुनवार, दीपक कार्की र मन्नु राईको जोडी तेस्रो बनेको छ। बोइज डबलतर्फ अर्जुन राई र सञ्जीव राईको जोडी प्रथम बनेको छ। त्यस्तै रोशन घिमिरे र मुकेश पोखरेल द्वितीय, समीर पौडेल र बसन्त चन्द, प्रदीप बस्नेत र यज्ञ यादव तृतीय भए। पुरुष र महिलातर्फका प्रथम, द्वितीय, तृतीय भएका खेलाडीहरूले पुरस्कार बापत क्रमशः 6-6 हजार, 3-3 हजार र 2-2 हजार रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। एमाले पार्टीप्रति जनलहर सिर्जना भएकाले स्थानीय तहको निर्वाचन सुनिश्चित रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समृद्धिको यात्रामा कतै पनि नअल्मलिकन अगाडि बढ्न आग्रह। झापा प्रहरीद्वारा लागु औषधसहित 7 जना युवालाई झापाको विभिन्न स्थानबाट पक्राउ। लागु औषध कारोबारमा बझाङ र बाराका युवा सक्रिय। बुधबार सुनको भावमा नयाँ रेकर्ड, प्रति तोला 1,05,500 रुपियाँ कायम। मास्टर सूर्य चक्रबहादुर पालुङ्वाको 88औं जन्मजयन्ती एवं सम्मान तथा छात्रवृत्ति वितरण कार्यक्रम बुधबार सम्पन्न। यासेली युङहाङ नगद सहितले सम्मानित। धनकुटामा उत्पादन हुने नरिवल बिस्कुट धनकुटाको पहिचान बन्दै कोसेलीको रूपमा परिचित। सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या हुन थालेपछि कुकुरको बन्ध्याकरण सुरु, एक सातासम्म बन्ध्याकरण गरिने। र धरानमा बुधबारदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।